देख्नेले देखेनन् हामी दुई डुबेको,
देख्नेले देखेनन्।
देख्नेले देखेनन् हामी दुई डुबेको, दुनियाँले देख्यो एक्लै तिमी डुबेको। देख्नेले देखेनन् हामी दुई डुबेको, दुनियाँले देख्यो एक्लै तिमी डुबेको। सामान्य लाग्छ सब थोक तिमीलाई,
सामान्य लाग्छ।
सामान्य लाग्छ सब थोक तिमीलाई, म छु हेरी कायल चाँदनी डुबेको। सामान्य लाग्छ सब थोक तिमीलाई, म छु हेरी कायल चाँदनी डुबेको। म तर्न सक्थेँ त्यो जाबो सागर, म तर्न सक्थेँ त्यो जाबो सागर, मसँगै डुबे थियो साथी डुबेको। म तर्न सक्थेँ त्यो जाबो सागर, मसँगै डुबे थियो साथी डुबेको। नहुनु पर्ने गुलाब यति त रातो,
नहुनु पर्ने कुरा।
नहुनु पर्ने गुलाब यति त रातो, यतिसम्म लाजमा कसरी डुबेको। नहुनु पर्ने गुलाब यति त रातो, यतिसम्म लाजमा कसरी डुबेको। डुबेमा कसरी तिमी बोल्दै नबोल्नु,
कसरी?
डुबेमा कसरी तिमी बोल्दै नबोल्नु, चलोस् हल्लामा हाँसी हाँसी डुबेको। डुबेमा कसरी तिमी बोल्दै नबोल्नु, चलोस् हल्लामा हाँसी हाँसी डुबेको। जलाउन आगो कहाँ सक्ला मलाई,
जलाउन आगो।
जलाउन आगो कहाँ सक्ला मलाई, हेर्नेले देख्ला तेलमा पुतली डुबेको। जलाउन आगो कहाँ सक्ला मलाई, हेर्नेले देख्ला तेलमा पुतली डुबेको। त्यही रसमा डुब्न मन भो मलाई,
त्यही रसमा डुब्न।
त्यही रसमा डुब्न मन भो मलाई। बोल्ने दाइ, त्यही रसमा डुब्न मन भो मलाई, त्यही रसमा डुब्न मन भो मलाई, जुन रसमा भेटिन्छ एमपी डुबेको। त्यही रसमा डुब्न मन भो मलाई, जुन रसमा भेटिन्छ एमपी डुबेको। अब अन्तिम गजल छ, यो गजल सुनिसकेपछि हजुरहरूले जुन मलाई झेल दिनुभएको छ यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। अन्तिम गजल। गर्न थालेको छु हतार म पनि, गर्न थालेको छु हतार म पनि, के महसुस गर्न थाले भार म पनि। गर्न थालेको छु हतार म पनि, के महसुस गर्न थाले भार म पनि। यदि तिमी जस्तै जुन बन्न चाहन्छ भने,
यदि तिमी जस्तै।
कोही मान्छे यति राम्रो लागिदिन्छ कि यदि तिमी जस्तै जुन बन्न चाहन्छ भने, यदि तिमी जस्तै जुन बन्न चाहन्छ भने, मन्जुर छु गर्न जुनको श्रृङ्गार म पनि। धन्यवाद। यदि तिमी जस्तै जुन बन्न चाहन्छ भने, गर्न तयार छु जुनको श्रृङ्गार म पनि। को जित्छ हेरौँ प्रेमको यो बाजी, प्रेमको यो बाजी। को जित्छ हेरौँ प्रेमको यो बाजी, घाउ लगाऊ तिमी गर्ने छैन उपचार म पनि। को जित्छ हेरौँ प्रेमको यो बाजी, घाउ लगाऊ तिमी गर्ने छैन उपचार म पनि। कृष्ण सर, आज म लडेँ भने भोलि हार्ने छैन,
आज म लडेँ भने।
आज म लडेँ भने भोलि हार्ने छैन, तयार आज स्वीकार्न हार म पनि। आज म लडेँ भने भोलि हार्ने छैन, तयार आज स्वीकार्न हार म पनि। हाँस्नु पर्ने ठाउँमा तिमी रोइदियो,
हाँस्नुपर्ने ठाउँमा तिमीले।
दिवस हाँस्नु पर्ने ठाउँमा तिमी रोइदियौ, हाँस्नु पर्ने ठाउँमा तिमी रोइदियौ, परे झनै पुरानै कलाकार म पनि। धन्यवाद। हाँस्नु पर्ने ठाउँमा तिमी रोइदियौ, परे झनै पुरानै कलाकार म पनि। एकचोटि महाभारत आवश्यक छ फेरि,
एकचोटि महाभारत।
एकचोटि महाभारत आवश्यक छ फेरि, हेर्न चाहन्छु को को हुन्छन् वार पार म पनि।
आवश्यक छ।
एकचोटि महाभारत आवश्यक छ फेरि, हेर्न चाहन्छु को को हुन्छन् वार पारमा पनि। फुकन मेरो कृष्ण पाञ्चजन्य फुक, फुकन फुकन मेरो कृष्ण पाञ्चजन्य फुक। भाइ मजा आइरहेछ। फुकन मेरो कृष्ण पाञ्चजन्य फुक, अब त मर्न मार्न तयार म पनि। फुकन मेरो कृष्ण पाञ्चजन्य फुक, अब त मर्न मार्न तयार म पनि। अतलको पनि अब मूल्य तोकियोस्। यस्तो चरम पुँजीवादमा अतलको पनि अब चरम भन्दा नि आवारा पुँजीवाद होइन, अतलको पनि अब मूल्य तोकियोस्, अतलको पनि अब मूल्य तोकियोस्, बिक्नै भनेर आएको छु बजारमा पनि। अतलको पनि अब मूल्य तोकियोस्, बिक्नै भनेर आएको छु बजारमा पनि। फेरि पनि अन्तमा मैले सम्झिनु पर्छ, सबैलाई सम्झिन्छु। के अरे एकचोटि म कुटिरो.com यो दाइ यो कार्यक्रमको बारेमा अन्तमा मैले जोडेँ सबैलाई। कुटिरो रिसर्च सेन्टरको साथीहरूले के गर्नुभयो भने हट भएर पट भएर, सिधा सिधा भाषामा भन्दाखेरि सजिलो गरी हट भएर पट भएर भन्ने गीतहरू एकदम बढी आयो, जो हाम्रै छिमलका साथीहरू लेखिराख्नु भएको थियो, लेखिराख्नु भएको छ, व्यवसायीकरण भएको छ, उहाँहरूको पनि ठिक छ। समस्या के भइदियो भने आफ्नै घर वरिपरि दायाँ बायाँ बच्चा बच्चीहरूले पनि हट भएर पट भएर भन्ने गीतहरू बोलिराखिएको देख्छु। अनि त्यसपछि संस्था कुटिरो.कमको साथीहरूले के भन्नुभयो भने यहाँ महेश चौलागाई आउनुभएको छ त्यहीँदेखि उहाँ साथीहरूले के भन्नु, अब समाजमा एउटा राइटरलाई 10वटा सहर पठाएर हेरौँ कतिलाई सक्छौँ, अनि यसको सुरुवात मबाट गर्ने भन्ने उहाँहरूले एउटा प्रस्ताव ल्याउनु भयो। किन भन्दाखेरि एक भन्ने मैले गजलको बजार छ दाइ, यतिखेर आख्यान धेरैले पढिरहेको छन्, म पनि लेखिरहेको छु, एउटा बुक छ मेरो मिन्जाली उपन्यास टिकापुर घटनामाथि नै। तर गजलमा अलिकति देखिया हुनाले ल यो रिसर्च 10 सहरमा गरौँ भन्ने कुरा भएपछि पहिलो यात्रीको रूपमा मलाई उभाइयो, यो जिम्मेवारी म माथि सुम्पियो, गएर सुनाएर आउनुहोस् कस्तो रहन्छ। अब हरेक ठाउँमा कुटिरोबाट कोही न कोही आउनुहुन्छ, उहाँहरूले आफ्नो हिसाबले यो राखिराख्नु भएको छ, आउने जनसङ्ख्या को को आयो कसरी आयो, अनि त्यसको बारेमा उहाँहरू त्यो मेन्सन पनि गर्नुहुन्छ। अनि यो कार्यक्रमको पहिलो यात्री यहाँ आइपुग्दाखेरि सनत दाई होइन पिटर दाईहरू यत्रो यत्रो, जो कि दाईहरूको अगाडि मेरो बोल्न हैसियत पनि छैन, मैले दाईहरूलाई पढेर आज पनि के आयो भने खोजेर पढिरहेको हुन्छु मैले। अब यहाँ आएर दाईहरूले ए पुरा कार्यक्रम नउठिकन यति शान्त तरिकाले दाईहरू, अब खगेन्द्र दाईले त हात समाएरै मलाई कहिले बुक यहाँ म उहाँ हुँदा पनि भनेको बुकहरू दाईले मलाई उपलब्ध गराइदिनु भयो, हात समाएर हिँडाउनु भयो। मैले भने मेरो अग्रज, धेरै अग्रजबाट म बनेको हुँ, म जे छु मैले मेरो समकालीनबाट सिकेँ, मबाट पछि आउने अनुजबाट सिकेँ, मेरो अग्रजबाट सिकेँ। सिक्दै जाने क्रममा यो जिम्मेवारी जुन कुटिरोले म माथि सुम्पेको थियो त्यसका लागि कुटिरोलाई सर्वप्रथम धन्यवाद। र अर्को कुरा चाहिँ मैले कतिको यसमा न्याय गर्न सक्छु, मैले समाजमा पार्न सक्छु कि सक्दिनँ छ एउटा कुरा छ। त्यसभन्दा पछि हजुरहरू दाईहरू यहाँसम्म आइदिनु भयो, दाईहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। महेश सुर्खेतबाट आएका छन्, किरण सर व्यस्त समयका बावजुद अन्य सबै आउनु भएको छ। विवश बिरामी मान्छे भइकन पनि बस्नुपर्ने मान्छे होइन दाइ, तपाईँको कार्यक्रम छ भने जाने हो नेपालगञ्जमा। विवश मदन होइन यहाँ अब के अरे खेमबगर र विविध, अब उहाँहरूलाई के भनौँ, संस्था परेन, हामी स्वागत गर्छौँ आउनु भनिसकेपछि अब धन्यवाद दिँदा पनि कम हुनेवाला छ, उहाँहरूको सम्बन्धमा म मौनै बसेँ। त्यसैले फेरि पनि एकचोटि यहाँ आइदिनु हुने सबै तपाईँहरूलाई मैले कसैको नाम भन्न छुटेको छु, भुलेको छु, बिर्सेको छु भने धेरै म क्षमा चाहन्छु। र अतलको यात्रा यहाँसम्म आएर मेरो तर्फबाट जसरी यति जिम्मेवार अडियन्स सायद अतलको यात्रामा लगभग सबै ठाउँ भइरहेछ, तर यहाँ चाहिँ मैले जसलाई पढिरहेको थिएँ उहाँहरू मेरो दर्शक बनेर आउनुहुन्छ या श्रोता भएर आउनुहुन्छ मैले सोचेकै थिइनँ, तर आइदिनु भयो, एकदम खुसी लागिरहेछ। दाइहरूदेखि सबैलाई फेरि पनि धन्यवाद। हवस्।